अनुहारबाटै थाहा हुन्छ क्या नयाँहरूको चौरी परिसक्यो पुरानोहरू केटाहरू काम छैन।
भएपछि चाउरी परिजान्छ क्या।
सो गाइस आज चाहिँ हामी मेडिकल गर्नु आएको अनि यसो बाहिरतिर निस्केको, यो दामी लाग्यो मलाई, यस्तो बबाल छ क्लिन क्या, फोहोर भन्ने त कहीँ छैन क्या, सही बब्बाल हो क्या गाइस, सही बब्बाल हो।
तान्नु नि स्वाट्ट। हो के
तान्यो दामी बबाल होइन निरल होइन। मलाई त सिँढी चाहिँ 4वटा 5वटा एउटाले नागेन भने चाहिँ 3 दिन लाग्छ साथी, एक एकवटा सिँढी गर्ने भने चाहिँ।
अब माथि
साथीहरू म तपाईँहरूलाई आज टपमा लान्छु होइन, टपमा लगाएर चाहिँ तलतिर सब मासतिरको सब भ्यूहरू देखाउँछु होइन। खतरनाक म भ्लगर पनि डेन्जरै हो नि त, मा कसम केटा पत्ताकै छैन यो केटाहरूलाई यस्तरी। सो अहिले चाहिँ हामी आधी बाटो लगभग आइसक्यो है। बाटो हेर्नुहुन्छ यस्तो दामी छ, सानो पहाड चढ्ने ठाउँ अरे क्या यो चाहिँ। सो तपाईँहरू सिलिचुङ सगरमाथा के के चढ्ने हुन्छ नि, सगरमाथा जाने बाटो यस्तै छ। नेपालमा यस्तो त अब सम्झिने, तर ओभर स्याहाँ स्याहाँ हुन्छ क्या, हिँड्ने बानी हरायो नि त साथीहरू। बसेको बसै गर्नुपर्छ कम्पनीमा पनि।
सबै देखिन्छ रहेछ।
सो यहाँबाट छिरेको। सो गाइस अब यहाँनिर सुत्ने ठाउँ आइसक्यो। मनी जङ्गल सिली फ्याट भइसक्यो है, सेन्टी फ्ल्याट भइसक्यो दाइ। यहाँनिर फोहोरहरू गर्न नमिल्ने रहेछ क्या दामी तल शीतल। वाउ कस्तो दामी शीतल हो। समुद्र साथीहरू बबाल यस्तो दामी ओडारमा आइसकेको छु गाइस म चाहिँ। आमामामा, ओए गाइस अर्काको बुढीहरू सबजना है यहाँ ओडार छ, ओडार कसैले देख्दैन, यतैबाट देख्ने मुनिबाट देख्दै देख्दैन, सब माथिबाट सबै डाँडाले छेल्छ, पानीको पनि नो टेन्सन, भत्किन्छ भने नो टेन्सन, लडिन्छ भनेकोले बार पनि बार चाहिँ केटा। आमामामा त्यसपछि त अर्काको बुढी चाहिँ म त यस्तो डान्स गर्ने हो आँटिनी झमझम नाचिदेऊ रे र भनेर नाच गर्ने ठाउँ है केटा हो। यो केटाहरू यता जाँदैछ, यो एकदमै जो पाए त्यही हिँड्नु सक्दैन यहाँ, एकदम मुटु दह्रो दह्रो भएको होइन, गेडाहरू अलिक गेडा चाउरी नपर्ने खालकोहरू मात्रै यहाँ हिँड्न सकिन्छ।
गेडा त सबको चाउरी परेन।
बाइचान्स लडिहाल्यो भने त्यही अन्डा फुट्छ, कन्डो खरानी हुन्छ मास कि दाल ल अलिक घामसित जाओस् नि, दामी फोटो खिच्नुपर्छ उताको सहर देखाएर। बाटो त यहाँ टेक्ने ठाउँ फेरि कस्तो क्या। हुच हुच ओहो ओहो डाँडै डाँडा रहेछ त हौ मासले तन, यस्तो डाँडा रहेछ यार यहाँ त। यो डाँडा चढ्नु त नि ऊ कडक डाँडा रहेछ त हौ, यस्तो डाँडा छ त यार। हिच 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 चढ चढ केटा चढ। आमामा तपाईँहरू देख्न सक्नुहुन्छ Korea, this is Korea. If you want to visit this place, oh my goodness, vibes, oh wow wow, खतरनाक वाइट बब्बाल है साथीहरू, बब्बाल। यतापट्टि फेरि समुद्र क्या, यता ओभर दामी समुद्र गाडीहरू कुदिरहेछ। Oh my god, oh my goodness, vibes आउने केटा हो। कहाँ किन ओर्लिनु त अहिले यहाँनिर भर्याङ। वाउ हजुर यो ठाउँमा चाहिँ आइसकेपछि चाहिँ यस्तो बबाल मजा आयो है। तर हाम्रो केटाहरू यस्तै हो, अब खासै रोमान्टिक मुडमा चाहिँ छैन केटाहरू होइन,
केटी नभए भएर
केटी नभएको भएर आमामामा यस्तो बबाल शीतल हावा यस्तै दामी। ओ my goodness, goodness छ गाइस। जता गए पनि यो ठाउँमा चाहिँ पहाडहरू नसकिने रहेछ है, खतरनाक ठुलो फाँट रहेछ क्या यो जङ्गल चाहिँ। कस्तो कडा देखेको यार केटाहरूलाई, कस्तो दामी देख्छ भिडियोमा त अनुहार पनि यार। ओ my goodness छ त हौ।
गाइस अहिले चाहिँ अब हामी पहाड चढेर, सो पहाड चढेर हामी चाहिँ अब झरिसकेको होइन, झर्दैछौँ। तपाईँहरू पनि यो ठाउँमा घुम्न सक्नु आउनुहुन्छ, एकदमै बबाल शीतल छ होइन, तपाईँहरू घुम्न सक्नु आउनुहुन्छ होइन, एकदम बबाल छ। तर यो ठाउँमा आउँदाखेरि चाहिँ पानीहरू चाहिँ बोकेर आउनु होला, पानी छैन भने चाहिँ एकदमै तिर्खा लाग्ने रहेछ, किनभने वरिपरि पानी छैन नि त। सो आउन सक्नुहुन्छ। उफ, एकजना हाम्रो गोर्खे तल कटिसक्यो आक्साको पोइ होइन, एकदम बबाल छ केटा हो, दामी दामी। तपाईँहरू पनि यसरी नै हिँड्नु होला यो ठाउँमा, यसरी हिँडेन भने हुँदैन, यसको नियम हो। यहाँनिर हिँड्दाखेरि
कस्तो मजाको काठको लगाएको यो।
यस्तो गरे मात्रै। दुईजना गोर्खेहरू आउँदैछ, केटाहरू अल्छीले। दामी छ जङ्गल। ग्याटिस पनि लिएर आउनु होला, तपाईँहरू चरा मार्नु पाउनुहुनेछ यहाँ, चराहरू टन्नै हन्टिङ गर्न सक्नुहुन्छ केटा है। त्यो खतरनाक इनर्जी चाहिँ लस्ट भइसक्यो क्या, फेरि हिँडेकोले हिँड्ने पानी छैन नि त, त्यही भएर इनर्जी लस्ट। आमामा यस्तो सबै फुलहरू फुलिरहेछ। अनि यो के हो, यो साकुराहरू यहाँ चाहिँ बब्बाल रहेछ नि, साकुरा चाहिँ यहाँ आउनुपर्ने छ क्या साथीहरू नि, पछि बबाल रहेछ नि साकुरा यहाँ। आमामा अस्ति थाहा भएन सब साकुरा क्या। गाइस यो चाहिँ पानी चाहिँ खतरनाक तरिकाले बनाएर रहेछ, यो मासतिर सुर उडेर जाने है वाटरफल। त्यस्तो छ गाइस होइन। अब यो हाम्रो केटाहरू चाहिँ खै कता गयो बोका केटाहरू, मसाजी जाउँ भन्दै थियो, हामी नमानेको चल्दैछ दुईजना त हिँड्दैछ मास दालहरू खत कहाँ पुगे पुगे मसाजी गइसक्यो केटाहरू।
पुगिसक्यो केटाहरू।
आमामा कोरियामा हराइसक्यो, हामी हराइसक्यो। उफ पर कुकुर पनि कस्तो खालको कुकुर। मन्दाईको केरा खानु ल यहाँ आउनु,
जे टिप्नु त
मन्दाईको केरा मिठो छ,
मिठो भएको छ नि केटा हो।
दामी हुन्छ क्या यो।
सब भिजेकै लगेर
कस्तो छ? बढी छ
बाहिरको चाहिँ अस्ति त्यो
ससेज चाहिँ नेपालको स्टाइलको रहेछ यो चाहिँ। सुख चुङ्गुक थाइ आमा दाइ आज त तपाईँको जिन्दगी हेरेर जानुभयो यार। उफ त्यहाँ रहेछ नि गाइस एकदमै हेर्नु, अलिकति ठाउँ पायो कि खोर्सानी गाइस। आमा कोरिया भनेको कोरिया हो यार, जग्गा अलिकति पायो कि मेवा होइन त्यो हो पत्रे
मेवाको होइन त्यो माछा झिङ्गे माछा
झिङ्गे माछा होइन हौ, कडक कडक माछा छ त। यो घर त मभन्दा अग्लो छ त हौ गाइसहरू। आमामामामामा के साह्रो, यहाँ त काटेको माछा छ त हौ,
माछ भइरहेको
फाक भइसक्यो माछा। नेसाराङ नेसाराङ आएर के हो, फ्रेस फ्रेस भएको केटा मजा आइरहेछ नि होइन। ए के भन्नु छ र, यत्रो एउटा घर बनाउनु बाद के नेपाल गएर कहाँबाट पनि पाउँछ नि,
जहाँबाट पनि पाउँछ, मुजी हिँड्दै हिँड्दै पुग्नु पनि सकिन्छ त्यहाँ।
हिँड्दै हिँड्दै पनि पुग्न सकिन्छ भरे 9 बजी त, 9 बजी होइन त्यो 1 घन्टामा त पुगिहालिन्छ।
एक्सर्साइज गर्दै एक घन्टा पुगिन्छ। त्यो माछा रहेछ खाइरहेछ।
आज मसाजी चाहिँ हिजो छिर्नु छिर्दैन हाम्रो केटाहरू रहेछ, यस हेरेर चाहिँ चित्त बुझा, आमा मेरो चाहिँ यस्तो ठाउँ रहेछ है भनेर केटाहरूले चित्त बुझायो क्या। त्यसरी गर्ने हो केटाहरूले प्रगति यार यो केटाहरूले। कोरियामा अरू केही नभने वरिपरिको भ्यू हेर्नु है गाइसहरू, के देखाउनु र अब खोइ। सफा सहर, भुइँहरू त्यस्तो चिटिक्क फोहोर पनि छैन। मासला हाम्रो त्यो घरभित्रको जत्तिकै सफा छ है।
साइकल हेर्नु, साइकल कति हो
यो फ्रीको साइकल हो गाइस, तपाईँहरू यहाँ पैसा तिरेर कुदाउन सक्नुहुन्छ, किन्नु पर्दैन यहाँ साइकलहरू चाहिँ। भुइँमा राखिदिएको हुन्छ टक्कसँगले, त्यहाँनिर पैसा स्क्यान गर्ने, अनि पैसा स्क्यान गर्यो अनि त्यसपछि कुदायो, तपाईँले जतिसम्म कुदाउनु जहाँ पनि छोडिदिन सक्नुहुन्छ, कुदायो त्यो एउटा ठाउँमा रोकेर छोडिदिने, फेरि अर्कोले पैसा तिरेर कुदाउँछ। त्यस्तो ठाउँ मात्रै छ साथीहरू। आमामामा सबै केटाहरू यहाँ अब तालै भवनै पछि छ त, अब के चाहिँ गर्नु त हो नि। अब होटेल ए होटेल रहेछ, अर्को पनि होटेल, सब होटेल जति सब यहीँ रहेछ साथी हो होइन।
होटल भनेको के होटलहरू दामी छ माथि।
होटेल जता आज त होटेल हाइगु गरेर बसेको केटाहरू। आमामा यस्तो होटेलमा नछिरौँ होला, धेरै खाजा खानु हुँदैन।
नुन किन्दाखेरि गर्छन् के आउने के हो त।
दामी रुख बिरुवाहरू चडक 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 पारेको रुख बिरुवाहरू। मेरो मोबाइलले चार्ज सकिसक्यो क्या आज, ओभर धेरै चलाइयो नि त। आमा यो कति हरियो रुख हो यो, कस्तो दामी हो यार। ओ my goodness, wow. यता पनि रहेछ दाइहरूको होटेल त, कति हो कति हो, जताततै होटेल क्या, आमामामा जताततै होटेल के गाइसहरू। म के अरे मालपोत कार्यालय त जताततै के।
तर अब हाम्रो त्यो अहिलेसम्म बानी परेको छैन मालपोत कार्यालयमा, किनकि जग्गाहरू किनेकै छैन, जग्गा पास गर्ने बेला भएको छैन साथीहरू है। त्यस्तो स्थिति छ होइन। हाम्रो केटाहरू पुरा भ्लगिङ केटाहरू हो नि त, भ्लगर केटाहरू हो क्या केटाहरू, भ्लगर केटाहरू।
लोतो काट्ने होइन, लोतो जम्मे यहीँ रहेछ।
सो लोतो काटेर यसो झप्प पारौँ न। के हो यार, फुटबल किन्नु खोजेको, फुटबल कहीँ छैन, मान्छे पनि देख्दिनँ यहाँ, मान्छेहरू पनि सुटुक सुटुक हिँड्छ यार आफ्नो आफ्नो गाडीभित्र। नेपालमा यस्तो भिडभाड पनि देख्दिनँ, के हो यार। यसो के छ गाइजहरू भन्ने मान्छे नै भेट्दिनँ त हो। जब हर्क साम्पाङ आउँछ सब यस्तो कोरिया जस्तै बन्छ है केटा हो। यस्तो दामी गरी सफा गरेको यस्तो ठाउँहरू पनि आमामामा। अनि अलिकति ठाउँ पाएँ कि यस्तो रुखहरू रोपिदिइहाल्ने क्या गाइस। ओ बढ्यो चाहिँ दामी लाग्यो मलाई होइन। घुम्न ओर्न नि एकदम सफा ठाउँहरू होइन, एकदमै बबाल। सो अनि यहाँको आमामा चरीहरू झन् यस्तो राम्री राम्री है गाइस है। आमामामामा तपाईँहरू देख्न सक्नुहुन्छ। त चरीहरू के देखाउनु यार, त्यो धेरै अर्कालाई खिच्नु मिल्दैन रे। घरहरू पनि ठिक्क चिटिक्क चिटिक्क परेको है। कोरिया भनेको कोरिया हो यार, यस्तो दामी दामी उपर दामी ऐना रहेछ यार। दुईजना दिदीहरू यस्तो ब्युटिफुल ब्युटिफुल आउँदैछ गाइस है, देख्न सक्नुहुन्छ। आमामा म त हेरेको हेरेकै हुन्छ क्या गाइस है, एकदम बबाल क्या बबाल। यहाँनिर चाहिँ फेरि त्यो कार्यक्रम गर्ने ठाउँहरू कति धेरै मालपोत कार्यालयहरू रहेछ वरिपरि। के गर्नु र है गाइस, हाम्रो केटाहरू कहाँ गयो, हरायो त, कहाँ गयो केटाहरू? कोरियामा केटाहरू हरायो जस्तो छ।